हेलो नमस्ते, good morning, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ सो हिजो चाहिँ मलाई कस्तो गाह्रो भएको थियो होइन, किनभने लङ ड्राइभ है भएको थियो। अनि अहिले पनि हेर्न सक्नुहुन्छ मेरो आँखाहरू चाहिँ हल्का हल्का सुन्निरहेको अवस्थामा देखिन सक्छ होइन। सो खुट्टाहरू पनि सुन्निरहेको छ हल्का हल्का। अब त्यो किन हो मलाई थाहा भएन। त्यो धेरै पछि चाहिँ लङ टाइम पछि चाहिँ लङ ड्राइभ गरेर चाहिँ होला, लङ ट्राभल गरेर चाहिँ हुनसक्छ है। अनि सो आज चाहिँ छ हाम्रो घरमा पूजा, आइतबारे पूजा। सो आइतबारको दिन आइतबारे पूजा हुन्छ है। अनि यो चाहिँ हाम्रो घरको पूजा हो। कतिजनाहरूले गर्नुहुन्छ, कतिजनाले गर्नुहुन्न। सो यो चाहिँ हाम्रो घरको पूजा, सबैको कुल पूजा हुन्छ भने हाम्रो चाहिँ आइतबारे पूजा हुन्छ। सो चैतको महिनामा गरिन्छ। सो पोहोर पनि गरेका थियौँ हामीले, अहिले पनि अब चैतको महिनामा आइतबारको दिन पारेर चाहिँ गर्नुपर्छ यो पूजा चाहिँ। अनि यो पूजा चाहिँ घरमा गर्न मिल्दैन, सो कि त वनमा जानुपर्छ कि कतै गएर चाहिँ गर्नुपर्छ। सो के के गर्नुपर्छ म अहिले पछि हजुरहरूलाई भनि नै हाल्छु, देखाइ नै हाल्छु। सो त्यतिन्जेलको लागि चाहिँ बी स्टे ट्युन। अनि साथी नुहाउने भनेर मैले स्याम्पू लिन पठाएँ होइन, स्याम्पू पनि आइपुग्यो। एउटा अर्कै स्याम्पू, एउटा यो भेलनिक भन्ने स्याम्पू अनि अर्को सनसिल्क स्याम्पू किन्न पठाएको। तिनवटा जोइन थियो त्यसमा चाहिँ त्यो सनसिल्क चाहिँ होइन, सनसिल्क स्याम्पू कता हरायो हरायो, एउटा मात्र भेटेँ। बाबालाई सोधेको बाबाले छैन अरे। अब म खोज्न कता जाऊँ त साथी, कता जाऊँ म खोज्नलाई? मैले सबैतिर हेरिसकेँ, छैन, भेट्दिनँ। म त कहाँ, म त यस्तो तनाव, मलाई त यस्तो रिस उठिहाल्यो, के भन्ने। सो त्यही हो। अनि अब फेरि किन्न जानु पर्यो क्या, फेरि अब किन्न गएर अनि बल्ल च्याएर नुहाइधुवाइ गरेर अनि म हजुरहरूलाई देखाउने छु है साथीहरू। त्यतिन्जेलको लागि अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। सो बेस्ट ल हेर्नु साथी, हाम्रो घरबाट देखिने हिमाल, गोर्खाको शान गणेश हिमाल
कति राम्रो है।
हेर्न, वरपर पुरै डाँडा काँडा छ। यहाँ एउटा बौलाइनी छ
बोलाउने हो म।
बोलाउने यहाँ तल चाहिँ ऊ त्यहाँनिर चाहिँ होइन दरौदी खोला छ,
साधु बाटो हो, खेत छ, दरौदी होला अनि खेत छ।
आज हामी जाने भनेको छौँ साथीहरू, तर let's see के हुन्छ होइन। मैले चाहिँ लुगा धोएर सकाएँ, अब लुगा धोएपछि अब नुहाउने हो। त नुहाउने हो?
अँ।
नुहाउने? सो अनि नुहाउने। अनि यहाँ बाहिर आएको लुगा सुकाउनलाई कस्तो दामी हिमाल देखिरहेको रहेछ क्या। अझ बिहान कस्तो दामी देखाएको थिएँ नि म
नखिच्या नि त अघि यो दिदीले।
उठ्दाखेरि क्या कस्तो दामी देखाएको थिएँ। यहाँ अहिले पछि देखिन्छ होला भनेको, तर हेर्नु क्या दामी देखिया, वाउ।
तर नजिकै गयो भने चाहिँ यस्तो खतरा देखिन्छ त होइन।
नजिकै त जानु सक्नु पऱ्यो नि त। अनि सो यो चाहिँ मैले हिजो लाएर आएको लुगा हो। अनि लुगा चाहिँ त्यतिखेर चाहिँ धोएँ, त्यो लुगा चाहिँ मैले धोएँ। उयोलाई के भन्छ,
कुन त्यो
पहेँलो पहेँलो डल्लो भएकोलाई
म त थाहा छैन।
सो बी स्टे ट्युन है साथी। अनि हजुरबा नुहाइसक्नुभयो, अब हजुरबा नुहाएर चाहिँ अब
अब हजुरबा नुहाएपछि अनि पूजा हुन्छ आज। पूजा भएपछि अनि हामी के
त त क्रिस्चियन त लाउनु हुन्न होला नि त टिका?
लाउनु
त क्रिस्चियन होइन
झन् मजा लाउनु।
साथी? हाम्रो अङ्कलहरू चाहिँ क्रिस्चियन हो होइन। अनि तर छोरीहरू चाहिँ दसैँमा पनि टिका लाउँछ होइन। टिका चाहिँ हामीले चाहिँ लाउँछौँ यिनीहरू चाहिँ।
हामी चाहिँ अहिले खेतमा जाने हो अनि रोप्ने हो। अनि हामी पौडी नि खेल्दाखेरि हामी भिडियो बनाउँछौँ। अनि त्यसपछि हामी पौडी खेलेर खेल्दाखेरि भिडियो बनाउँछौँ है।
एकछिन एकछिन पख्दा सुनै
यो चाहिँ खरायो खरायो
खरायो रे, कु चरा कु चरा कराएर होइन।
चरा चरा कराइरह
सुन्नु कस्तो दामी भाइब्स आउँछ,
हेर्नु कस्तो मान्छे नि चिच्चा होइन।
वाह क्या दामी लाग्छ मलाई यसरी करायो, चराहरू करायो पनि होइन।
ऊ त्यतातिर त के कुन गाउँ हो उतातिर चाहिँ?
अर्को नि करायो आज। मलाई कहाँ थाहा, म झन् केही थाहै छैन।
ऊ त्यो गाउँ छ त।
गोर्खा जन्मिया मात्रै हो साथी, म घुम्या कतै पनि छैन। त्यही एकचोटि गोर्खा दरबार गएको छु, त्यति हो। दरबार मतलब माथि डाँडाको मन्दिर गएको छु, अनि तलको त्यो सङ्ग्रहालयहरू पनि म घुमेको छैन।
म नि त्यहाँ घुमेको, म कति ठाउँमा घुमेको त्यहाँ गोरा।
अब कहिले घुम्ने हो त्यो मलाई थाहा छैन।
ल गाइस, हामी चाहिँ आउनु पनि हामी चाहिँ नुहाएर आएको थियौँ। नुहाएर
त यतातिर अड्क्यो यहाँ।
हामी चाहिँ नुहाएर
सो साथीहरू हामी चाहिँ नुहाएर भ्याइसक्यौँ। अनि त्यहाँ अहिले चाहिँ हामीले चाहिँ छुनुहुन्न अरे त्यहाँ। अनि सो उसले त हुन्छ, मैले चाहिँ हुँदैन। अनि अब त्यहाँ ठिक पार्दै हुनुहुन्छ। अनि सो म चाहिँ नुहाएर भ्याइसकेँ। नुहाएर पनि कति राम्रो देख्यो।
हामी दुईजना नुहाएर भ्याइसक्यौँ, अब चाहिँ पूजा हुन्छ है।
अब पूजा हुन्छ, त्यहाँ के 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 ठिक पारिरहनु भएको छ। सो म हजुरहरूलाई देखाउँछु है त अहिले। अनि अब चाहिँ म के भन्न लागेको भने म कति राम्री देखिया भन्ने क्या, होइन ब्यारे, त्यत्तिकै भन्दा ब्यारे।
हेर्नु कति धेरै कफा लाग्यो।
यो काफल देखाउन खासमा म यहाँ काफलको बोट छ होइन, मैले यो फ्रन्ट क्यामेराबाट गरिरहेको छु क्या। एउटा हाम भनेको कता टिप्नै पाइँदैन पो क्या,
मलाई पनि दिनु न एउटा कफा।
कराउँछ भन्छन्,
कराउँदैन त कराउँदैन,
खाली पेटमा खायो भने यस्तो हुन्छ। अनि हेर्नु है मेरो अनुहार कति धेरै पिम्पल आएको छ यहाँ एउटा। अठा यो जतिखेर पनि चिप्के चिप्के गर्छु यो पागल नि त।
म पागल नि हो।
अनि नि आज चाहिँ हामी कहाँ जाने थाहा? खेतमा जाने। ओ my God,
अनि आज हामी पौडी पनि खेल्ने।
यी खेले खेले म त खेल्दिनँ भाइ, म त खेल्दिनँ क्या, म भर्खर नुहाएको छु अनि कहाँ पौडी खेल्छ त।
म नै खेल्दिनँ, म नै खेल्दिनँ त्यसो
अनि साथी त्यहाँदेखि मलाई पौडी खेल्न आउँदैन, आयो मलाई आउँदैन पौडी खेल्न। सो त्यही हो। अनि ए लिग्लीकोट ऊ होला है, त्यही डाँडामा होला क्या लिग्लीकोट
कहाँ होइन, लिलीकोट त ऊ त्यो डाँडामा हो।
हो र? म गएकै छैन साथीहरू, जाने भने कहिले कहिले।
म त गएको, तर त्यहाँ चाहिँ कत्रो ठुलो झन्डा। अनि तपाईँहरू नि
सो एकछिन रोक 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 रोक
लिक्लीकोट जानुभयो भने त्यहाँ लिक्लीकोटमा के के छ भनिदिनु है।
भनिदिनु है। सो साथीहरू अब अहिले हामी पूजासुजा गर्छौँ अनि खानासाना खाएर चाहिँ खेततिर जान्छौँ। खेततिर गएर अनि बेसार पिन्नु छ साथीहरू। यताको बेसार यस्तो अर्ग्यानिक हुन्छ, यति हाले पनि रातै हुन्छ नि त। सो बेसार पिन्न जानु छ हामी चाहिँ। हेलो आमा,
अहिले बेसार पिन्ने,
हेलो भनिदिनु न।
हेलो हेलो
अहिले बेसार पिन्ने बहिनी भाइ नै छ, भाइ नै छ।
हाम्रो छिमेकी हजुरआमा। ए
हेलो
हेलो,
ए ए
हेलो
यता हेर न, यता यहाँ हेर।
ए ए हेल न यहाँ बाबु हेलो भन्दै उसले, हेलो भन्दै उसले के।
हेर्नु नि
हेलो भन। के हो बाबुको नाम?
बाबु नानी हो।
ए नानी पो हो, कस्तो बाबु जस्तै छ है।
बाबु जस्तै छ त नानी।
हेर्नु न हाँस्यो।
हाँसे हेर न, नयाँ मान्छे देखेर है क्या हाँसे। हो हो हो
हो भन्दै हो तिमीहरू बस्छौ होला नि अहिले।
होइन, भोलि जाने।
जाने हो।
यहाँ आमा नबोल्न, यहाँ आमाले ठिक पार्दै हुनुहुन्छ। आमा यो के हो? धान हो? ए धान हो, धान भुट्या। अनि उति के हो? चामल। के हाल्ने त्यसले?
9 वर्ष 9 वर्ष।
पिन्ने? रोटी हाल्नुपर्छ, रोटी हाल्नुपर्छ।
पर्छ नि।
1 2 3 4 5 7 8 9 9 वर्ष
अनि पिन नि त छिटो छिटो पिन क्या, ढिला भइसक्यो। मलाई भोक लागिसक्यो यार, भोक लागिसक्यो, कतिखेर पकाउन थाहा छैन म यहाँभित्र। सो मैले चाहिँ के भन्न लागेको भन्दाखेरि खासमा चुप, मैले चाहिँ खासमा के भन्न लागेको भने यहाँ रोटी पनि पकाउनु पर्छ अरे।
हाम्रो घर दिदी त्यहाँ माइती घर लेखा।
सो रोटी पकाएर रोटी पकाउनु पर्छ अरे, तर रोटी चाहिँ घरमा पकाउनु हुन्न अरे, जहाँ पूजा गर्ने हो त्यहीँ पकाउनु पर्छ अरे भनेर चाहिँ भन्नुभएको छ हजुरआमाले।
अस्ति नै नि उहाँ तल नै पूजा गरेको थियो होइन दिदी?
अनि पोहोर चाहिँ हामीले चाहिँ बनाएनौँ भने किनभने हामीलाई थाहा थिएन। सो हजुरआमाले बिर्सनु भएछ, सो केही हुन्न। सो योपालि चाहिँ रोटी पनि पोल्न लागेका छौँ साथीहरू। सो हेर्दै जानु होला है। अनि अब ठिक पार्दै हुनुहुन्छ पूजाको लागि चाहिँ हाम्रो चाहिँ जुन त्यो के अरे खुकुरीहरू खुर्पाहरू सबै पूजा गरिन्छ, खुकुरी खुर्पा। अनि त्यसपछि अब
भाले पूजा पनि गरिन्छ, भाले पूजा
भोगको लागि चाहिँ भाले पूजा भाले छ, भोगको लागि चाहिँ हामीले चाहिँ भाले चाहिँ गरेका छौँ। अनि सानो पोथी पनि चाहिन्छ, सानो के सानो चल्ला पोथी पनि चाहिन्छ अरे।
भाले बासे।
सो त्यो चल्ला चाहिँ छैन, अब चल्ला नभएपछि अब अन्डा राख्दा पनि मिल्छ अरे भनेर चाहिँ भन्नुभएको छ। सो मैले चाहिँ अहिले त्यति नै जानकारी पाएको छु, सो त्यति नै भनिदिएको। सो अरू चाहिँ म अहिले एकछिनमा अहिले तपाईँहरूलाई म प्रत्यक्ष प्रसारण गर्दछु।
अहिले फेरि भिडियो हामी गर्छौँ होइन।
सो त्यतिन्जेलको लागि चाहिँ बिदा हुन्छु है त।
अनि त्यहाँ चाहिँ हाम्रो एउटा
ल हेर्नुहोस्, पूजा गरेको भाले खुइल्याउँदाखेरि यत्रो जति उठाउनै नसक्ने भए, एकदम गाह्रो भयो।
Over acting.
को डायलो भने?
त्यही मोबाइलको दाइलाई भने गाइज भनेको गाइज।
आयो फेरि दाइ आयो।
ल टाउको पोल त ल ल
ले त अन्त एउटा फोटो हालिदिउँ।
ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस्।
छेपेटार बजार त्यही होइन? हो।
अलि उता तल गएपछि राम्रो देखिन्छ क्या।
बजार।
त्यही कस्तो राम्रो थियो। ऊ हाम्रो बाबा अगाडि अगाडि हिँड्छ क्या। हामी चाहिँ खेतमा जानलाई निस्किएको, खेतमा जान फेरि ब्याग स्याग बोकेर जान लागेको भन्ला नि होइन।
हेलो हेलो, हामी चाहिँ जानु
अँ हो, यस अफकोर्स म ब्यागै बोकेर जान लाग्यो।
के पाएको
हेर उही कति धेरै किम्मु काफल, मलाई पनि टिप्देऊ है। हेर्न बाँदर जस्तै हेर, जता पनि चढ्छ।
ए आयो उनीहरूलाई तमाङ गाउँकोमा कस्तो गुलियो छ।
हेर्नु न आमामा,
मैले त यो अहिलेसम्म मुखा नै हालेँ,
किन नहाल्ने? त्यसै हावा त्यसै हावा बोल्ने।
हाले होइन नि, खा छैन मैले।
खा खा।
दिदी, अझ सिधै ठाउँमा जानुपर्छ कि तपाईँ?
हजुर हस् हस् हस्।
कस्तो गुलो छ।
हामी चाहिँ खेत रोप्न कति 3 बजीतिर घरबाट झरेको, भर खानासाना खायौँ अनि त्यही भएर बाँकी खेत थोरै बाँकी छ अरे, अनि त्यही हो त्यति रोप्नलाई चाहिँ हिँडे।
बाँकी खेत बाँकी
अब छिटो आऊ है बाँदर।
ओ किम्मु गाजर
दुई तिनजना चाहिँ बाघ सेलाउने, बाघ के भन्छ अरे, बाघ से कि के भन्छ अरे बा?
बाँकी
अँ बाउसे गर्ने, अँ त्यही गर्ने।
बाउसे गर्नलाई, बाउसे गर्नलाई
अँ हो, केटा मान्छेहरू चाहिँ त्यो गर्ने। Thank you. Wow हेर्नु नै किम्मुका नुन ल्याउनु पर्ने रहेछ नि।
भए नभ्याएको आज बिहार गरेर रोप्ने भन्न।
ठुल बाबा नखा भने होइन लाउन।
ठुलो गरेर भ्याइयो, बिहा गरेर रोप्नेलाई भन्न,
अँ सुन्नुभयो के गर्ने? ठुलो गराहरू त त्यसै भ्याइयो। अनि अरू चाहिँ के गर्ने रे अब?
बिहा गरेर रोप्ने,
ब्याड।
भाइ, हामी फ्री फायर लभर हो।
बिउ राखेको बिहा गरेर रोप्ने
अँ त्यही गर्न रोक्ने बुझ्यौ।
यता छ free fire lover.
ऊ चाहिँ मेरो पछि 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 हिँडै हिँडै छन्।
I'm the Free Fire lover.
अब टोइलेट जाँदा पनि पछि पछि उहाँ ढोका अगाडि गएर बसेछन्। किन हो?
होइन। हाम्रो कुरो किन पिठो नभएको आज?
भएको छ त अनि कस्तो मिठो भएको थियो।
मलाई त पिठो लागेन नि त।
सधैँ खाइरहनु भएर होला मलाई कस्तो मिठो नि लाग्छ।
अनि
बाबु ओइ ओइ,
मासु आज खल्लो भएको हो, खल्लो भएको।
खाने बेला त्यति मिठो लाग्छ।
जे भए पनि एक बार
किन पिठो नलागे
ओ बाबा, जे भए पनि एक बारको गइगयो भइगयो त अनि
होइन, एकदम
होइन। खाने बेला ओए यसलाई के भन्छ अरे? यसलाई गन्धे पनि भन्छ, यसलाई अर्को पनि भन्छ क्या, वनमासा।
गन्धे जात
बाहिर
वन हाम्रो हजुरबा चाहिँ लास्टमा हेलो सो उही त थुक्कम हिलोले गरिदिइहाल्यो नि त।
बुद्धि धेरै
अनि नि मैले चाहिँ के भन्नु होला भने नि, त्यो पूजाको भिडियो चाहिँ आधी घन्टाको जति भएको छ होइन, त्यो भिडियो चाहिँ म यसमा एड गर्दिनँ। सो म छुट्टै हाल्छु त्यो भिडियो चाहिँ, हजुरहरूले हेर्नु होला है त। हामीले कस्तो पूजा गर्छ त्यहाँ मैले सबै भनेको छु कसरी र के के भनेर चाहिँ। सो हेर्नु होला है त त्यो भिडियो पनि। अनि सो अरू के भन्छु भने अब म अहिले केही पनि भन्दिनँ अहिले। ओइ के हो यो राँगा होइन? राँगा साथी, राँगा राँगा आयो राँगा। अनि अब म एकैचोटि खेतमा जाने बेलामा मात्रै, ए खेतमा पुग्ने बेलामा मात्रै म तपाईँहरूलाई देखाउँछु। दरौदी खोला पनि देखाउँछु तपाईँहरूलाई, अनि हाम्रो सिर्दी खोला पनि देखाउँछु, गोर्खाको सान दरौदी खोला, अब दरौदी खोला पनि देखाउँछु, जुन चाहिँ हिमालबाट बगेर आएको खोला चाहिँ देखाउँछु है साथीहरू। त्यति बेलाको लागि बी स्टे ट्युन। पानी ट्याङ्की हो यो चाहिँ, यो चाहिँ कता कता पुग्छ बहिनी भनिदेऊ के पानी?
यो हाम्रो 13 किलो बजार छेपेटार,
अँ यता हेरेर बोल न।
गोर्खा 12 किलो,
13 किलो बजार, छेपेटार बजार,
अँ
गोर्खा बजार
गोर्खा त अर्कै होला नि।
गोर्खामा अर्कै हुन्छ। यो 13 किलोतिर 12 किलोसम्म यही पुग्ने हो गाई।
अँ
च्याप्टरतिर नि यो पुग्ने हो गाइस।
12 किलो, 13 किलो अनि 14 किलो, अनि त्यसपछि छेप्टार बजार बिरिन चोकसम्म यही पानी पुग्ने हो रे, यही ट्याङ्कीको पानी।
बिरिङसम्म
सो
यो बाटो त सोनिर बनाएको
ठुलो छ है। अनि तर साँच्ची नै हो क्या,
झन् यो बाटो
त्यहाँनिर पुल पनि छ गाइज।
त्यो त छेप्टार पुल हो क्या।
अब हामी दरौदीतिर जान्छौँ, दरौदी देखाउनु।
अँ दरौदी पनि जाने ल हेर्न। अनि यहाँबाट तपाईँहरूलाई हाम्रो फाँट देखाउँछ त, फाँट ल हेर्नुहोस् त्यहाँ पुरै यो सबै छेप्टारको फाटो, सिर्दी फाट भन्छ त्यसलाई चाहिँ होइन।
गोर्खाको फाँटहरू धेरै
घर कहाँ
सिर्दी खोलाको नजिककोलाई सिर्दी फाट अनि दरौदी खोलाको नजिकको फाटलाई
ओइ नानी, तेरो बोयफ्रेन्डको घर कुन हो?
दरौदी फाट। ए तल हो अझ।
उसले हेर्छ
ए साथी यसको पनि बोयफ्रेन्ड छ अरे अब। एक्सकिन्यु
छैन।
ए आमा हो, अझ पहिलाको रे। बिजेत, मेरो बिजेतको साथी, मेरो बिजेतको तिमीको बोयफ्रेन्ड र मेरो छ ठुक्क ठिकै छ।
केही जति आइहिँडिसके।
हेर्नु न यतातिर होइन, त्यो नयाँ पालुवा पलाएको कस्तो राम्रो देखियो के, वाह। हो घाममा अहिले यस्तो ट्रेन चलेको नि त होइन, ए यस्तोवाला ट्रेन चलेको।
तेरो चाहिँ कोनी रोजन पिन्जिला होइन,
ए सो अब चाहिँ म केही पनि देखाउँदिनँ, अब चाहिँ म एकैचोटि खेतमा गएर मात्रै देखाउँछु।
सिर्दी खोलाबाट देखा के अरे सिर्दी
त्यतिन्जेलको लागि बी के भन्छ, बी स्टे ट्युन र साथमै रहनु होला है त साथी।
बी बाई बाई।
हाम्रो बाबाको काम स्टार्ट भइसक्यो होइन बाबा? तपाईँ यही गर्न आउनु भयो होइन? आली लाउन भन्छ होइन यसलाई, कि के भन्छ? आली लाउने भन्छ होइन? यति बाँकी मात्रै, यति मात्रै बाँकी छ हाम्रो चाहिँ।
त्यो त प्याड हो, त्यो प्याड हो, त्यता हो। प्याड छोड्नु पर्छ नि त असारको त। गाडी उता रोक्नु।
ऊ आऊ गोर्खा बजार ल हेर्नु, यहाँबाट देखिँदो रहेछ ल। अट गोर्खा बजार सरर।
होइन, यही हो।
हामी गोर्खाली हो नि त फेरि होइन? होइन मैया, तिमी पनि खेत रोप्न होइन?
हो
यो हो एउटा हाम्रो खेत, अनि यो यत्रो ठुलो छ, अनि यो तिनवटा हाम्रो खेत हो, तिनवटा। यो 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 होइन, यही हो है सबैभन्दा ठुलो।
रहेछ कसरी खानु त?
जाम
अनि त्यो त अनि असारलाई चाहिएर अन्त बाबा, असारलाई।
असला त
आमा तपाईँहरूको पालो हो। ल अब हामी पनि रेडी भइसकेको छौँ खेत रोप्न। ए पहिला सुरु यहाँ बाबाहरूले मिलाइदिनुहुन्छ नि बल्ल लाउने खेत रोप्ने होइन त बाबा? बाबा कस्तो नबोल्नु भयो त?
हो भने यहाँ काम लाखान
खै त हजुरआमा चाहिँ उतैतिर कता भयो त? र हजुरबाउ छिटो। अहिले हामी उता दरौदी खोला जाने हो। ऊ त्यहाँ यो रुखहरू देखायो नि, त्यसको पछाडि छ दरौदी खोला चाहिँ। अघि ए सिर्दी खोला त देखाएन।
हेलो गाइस, यहाँ चाहिँ दिदी हुनुहुन्छ।
रोप्दै गरेको छ
यो दिदीले चाहिँ यति गर्नुभयो हो, ठुलबाबाले चाहिँ त्यतिकै झुक्काउनु
उता
त्यहाँ
भयो हो।
यतापट्टि हाम्रो गोर्खा, हाम्रो गाउँतिर देखिन्छ।
खै ए अँ अहिले देखा म भन्छु अब।
ऊ हामी गोर्खा
ट्र्याक्टरले
सो साथीहरू हामीले चाहिँ होइन अघिदेखि चाहिँ मैले चाहिँ भिडियो गर्न पाएको थिएन, किन भन्दादेखि खिचिने मान्छे नै पौडी खेल्न हिँडेपछि अब कसरी खिच्ने हो र।
खोइ हो भने
अब हामीले चाहिँ काम गरिरहेको थियौँ नि।
सोचिरहेको छ,
गोरु लाग्दैन
यसरी चाहिँ हामी यति चाहिँ हजुरआमाले र मैले चाहिँ रोप्ने,
लागिरहेको
तराई जस्तै।
अनि बाबाले रोपेर,
अनि मैले नि रोप्या हो, मैले नि।
जति गर्मी भए पनि
बाबाले र हजुरबाले चाहिँ खन्नु भएको। देखाउनु यता,
अनि रोपेको मैले खनेको
खनेर यहाँ कसैको
तपाईँले रोपे?
अनि रोपेको
बारी बाटै छ, कसैको रोपी भ्यायो।
अनि धेरै हाउक नगर्ने, रोप्ने चाहिँ एउटा आज बाबाले भन्दा धेरै मेहनत झन् मैले गरेको छु है।
ठुलोआमाहरूले रोप्दै हुनुहुन्छ। आमा आमा केही भन्न चाहनुहुन्छ?
सो यता छ होइन, यहाँ हेर्नु सनसेट कस्तो दामी छ है।
खेत रोपेर भ्याउन लाग्यो भन।
रोपेर भ्याउन लायो,
खुसी लाग्छ भन्नु।
म मैजारा हुन लायो।
छोरो आएर मैजर गऱ्यो,
यता सिकाउने यता भन्ने फेरि
छोरोले आएर चाहिँ खनिदियो।
डबल भ्लग चल्दैछ है, एउटा यता पनि चल्दैछ अनि यता एउटा यता चल्दैछ। अनि हामीले चाहिँ यत्रो, मैले चाहिँ यत्रो धेरै हजुरआमाले र मैले चाहिँ रोपेको हो, अनि बाबाले चाहिँ गरेको छ। अब यति मात्रै बाँकी छ, यति मात्रै बाँकी रहेको छ।
घाम
अब चाहिँ हामी यति रोपी भ्याएर चाहिँ उता
दरौदीतिर जाने बेला हस् त, बाई बाई।
दरौदी छेउमा चाहिँ जान्छौँ साथीहरू।
हाम्रो भ्लग
ल ल ल ल
साथीहरू अब सनसेट हुन पनि धेरै बेर लाग्छ, उताबाट जाने यताबाट सक्दैन।
कता जाने?
अनि हामी चाहिँ अहिले दरौदी
ओए यार चप्पल गडो र यहाँ फेरि
गऱ्यो।
ल सो साथीहरू अब चाहिँ हामी चाहिँ दरौदी खोला जान्छौँ होइन। के गरे हो त्यो, के गरे हो?
आज मैजर गरे, हेर्नुहोस् घर मैजरो गरेको आज
मैजर माटोको टिका लाएर अनि धानको बिउको जमरा फुल। ल ल हिँड्नु ल, ल हिँडौँ हिँडौँ हिँडौँ।
हेरौँ हेरौँ।
आमा तिमी दरौदी जान्नौ?
जान्न म त।
आउनु त।
पर्दैन भयो।
ल ल त्यहाँ बसेर हामी गएर आउँछु ल। सो हामी चाहिँ अब चाहिँ दरौदी जानु लाग्छौँ, दरौदी खोला हेर्नको लागि, त्यहाँ फोटोसोटोजहरू खिच्नको लागि चाहिँ जाँदैछौँ।
यो कोदालो लिएर आइज।
हो धन्दा लडा अनि साथी यस्तो काम गरेर हेर्नु न, बाबा आज नाइटमै घर जाने। ए वा ओइ म त्यो मेरो दिदीको ब्याग लिएर त यता छिटो लिएर आइज। सो अनि अब हामी चाहिँ त्यहाँ जान्छौँ, अनि त्यहाँ गएर चाहिँ अनि घर जान्छौँ। अनि नाइटमा यस्तो गाह्रो भएको, नाइटमा उता काठमाडौँ फर्किने बाबाले भन्नुभएको छ। सो let's see के हुन्छ त्यो मैले हजुरहरूलाई भन्ने नै छु साथीहरू। अनि यहाँ चाहिँ रोप्नै बाँकी रहेछ, हेर्नु कति धेरै छ, कति धेरै कति।
म दरौदीमा के भिडियो बनाउँछु है, हुन्छ म दरौदीमा भिडियो बनाउँछु कि दरौदीको भिडियो।
के गरेर के भिडियो बनाउने? ए साँच्चै मैले त भिडियो अपलोड गर्नै बिर्सिरहेको छु। सो म भिडियो अपलोड गर्छ।
आमा ए आमा,
यो चाहिँ सिसौको रुख हो साथी, यो चाहिँ
ल यहीँ हाम्रो खेत रोपेर बस्ने ठाउँ, खाजा खाने ठाउँ।
प्रतीक्षालय।
प्रतीक्षालय हाम्रो खेतमा ठ्याक्कै सबैजना चाहिँ मिलेर चाहिँ बनाएको प्रतीक्षालय हो। अनि यहाँ चाहिँ अब यहीँ रोप्ने, यहाँ चाहिँ रोप्ने अनि
यहाँ चाहिँ खोला, यहाँ चाहिँ
हेर्नु यताको कुलो कत्रो ठुलो हुन्छ।
खाजा खाने, बस्ने, एकछिन ओतमा बस्ने, रमाइलो गर्ने, फेरि रोप्ने, काम गर्ने, त्यो धेरै सुविधा छ।
लाउनु हेर्नु राख्नु त्यतै।
हेर्नुहोस्,
सुविधा रे क्या, अझ सुविधा, यस सुविधा हो।
अनि सुविधा हुन्छ नि यस्तो मजाले बनाएको हामीले।
अनि यहीँनिर भोक लाग्यो भने पनि यहाँ उसको रुख पनि छ किम्मुका।
किम्बु काफल पनि खाजा खाने।
म चाहिँ खान्छु हुन्छ, खाएको खानु मिठो
सो अनि यहाँ चाहिँ हेर्नु कस्तो हरियो देख्या, वा कस्तो दामी देख्यो।
कस्तो हरियो दामी देखा राम्रो।
ल बाबा तपाईँ त्यहाँबाट जानु त, जान्नु म यहाँबाट भिडियो बनाउँछु।
अब हामी चाहिँ अब दरौदी माथि जाँदैछौँ।
अब हामी चाहिँ दरौदीमा जाउनेछौँ है।
सो नानी नानी त्यो ब्याग देऊ त, म छिटो जान्छु, ब्याग ल्याऊ। सो अब हामी चाहिँ त्यहाँ जान्छौँ, ऊ त्यहाँ गएर त्यो अहिलेको यस्तो एउटा बाणबाट हान्नेवाला भिडियो छ नि, हो त्यो भिडियो चाहिँ म बनाउँछु, ट्रेनिङ भिडियो चाहिँ बनाउँछु भनेर सोचिरहेको छु। सो अब बहिनीहरूलाई आउँछ कि आउँदैन त्यो पनि हेर्नु पऱ्यो नि होइन साथीहरू। सो अब म चाहिँ त्यहाँ जाँदैछु, त्यहाँ गएर चाहिँ हजुरहरूलाई देखाउँछु है त। सो उहाँ पुगिसकेँ कति टाढो, म चाहिँ त्यहाँ नगएको चाहिँ धेरै नै भइसक्यो। भिडियो त बनाउने भने ट्रेनिङ भिडियो होइन, तर सनसेट भइसक्यो, यहाँबाट मिल्दैन हेर्नु नै, गइ पो सक्यो त यस्तो। ए मिल्ने रहेछ साथी, ल ठिक छ मिल्ने रहेछ, म चाहिँ बनाउँछु होइन। सो अब बहिनीहरूलाई चाहिँ म सिकाउँछु, पहिला यसको यसरी टच गर्ला भन्छु, बनाउँछु।
माथि डाँडामा लगेर अनि त्यसपछि फिल्टर गरेर पानी युज गरेर
सो यस्तो अन्त
गोर्खा जिल्ला।
देश रे देश भने अब
हाम्रो दिदी भ्लग बनाएर आउँदै हुनुहुन्छ। दिदी के भन्न चाहनुहुन्छ?
हजुर केही नि भन्दिनँ म अहिले यहाँ डराउँदै होला सुकेछ भन्छु म चाहिँ।
होइन, यतापट्टि हो, यतापट्टि सानो, उतापट्टि भङ्गालो ठुलो गएको,
यतापट्टि चाहिँ
अनि पहिला त्यो वारपार हुन्थ्यो त, अनि
अनि उतापट्टि गएको के ठुलो खोला, यतापट्टि सुकाएको छ।
यो चाहिँ सुका उता हेर्न जाऊँ न पारी।
कहाँ? त्यहाँ त अनि कहिले जाने खै?
जान प्लिज बाबा।
अब घर जाने।
दरौदी खोला हेर्न आएर यस्तो खोला
अहिलेलाई यति भन्दै राख्नु।
कोही न कोही भएर भ्लगर बन्ने भएको रहेछ। यो हेर 14 वर्ष भइसक्यो अझ एउटा खेत रोप्न आउँदैन अरे, आउँदैन अरे, पाखा बसे कहिले सिक्छौ अनि? सिक्छौ?
मैले चाहिँ खेत रोप्या हो।
जे भए नि अलिअलि त रोपेको।
जे कुरा झन् आउँदैन नि, यता हेर
मै पनि
रोपेको छैन।
हौ, जे कुरा झन् आउँदैन नि त्यो झन् सिक्नुपर्छ इन्ट्रेस्ट लिएर।
मैले त झन् जुन कुरा आउँदैन त्यही कुरा सिकेँ हो।
हाम्रो दिदी चाहिँ पाखामा बसेर कुरा लाएर बसेको हो, केही गरेको छैन, सबै मैले गरे
मैले पनि जुन कुरा आउँदैन त्यही कुरा सिकेको छु।
त्यो त माथि भगवान्ले देखे, तिमीले गरे कि मैले गरे भन्ने कुरा त।
हो।
सबै यो दिदीले गरे, यो दिदीले चाहिँ यति जाँदै गरेको थिएन।
यतापट्टि चाहिँ
हामीले दुईजना अनि ठुली आमाले गरेको हो।
अनि दरौदी खोला हो लास्ट ठुलो छ कि ऊ उता पारी चाहिँ मतलब यो जुन हो झारी देखायो नि त्यो झारीभन्दा उतापट्टि चाहिँ ठुलो खोला गएको छ अरे। अनि यहाँ चाहिँ सुकाएर चाहिँ यत्रो आएको अरे भन्ने चाहिँ सुनेँ मैले। ऊ त्यहाँनिर पुल बनिँदैछ ऊ त्यहाँनिर, ऊ त्यहाँ पुल बनिँदैछ होइन, अनि त्यहाँ हुँदैछ।
बालीराजको गर्ने हो।
अनि यताबाट चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ फाँट यस्तो देखिन्छ।
यस्तो देखा फाट चाहिँ यस्तो देखा
यही हो यो ड्याम। यतापट्टि अब
यो चाहिँ ड्याम भइगयो।
यहाँ चाहिँ
अनि गोर्खा बजार, ऊ गोर्खा बजार,
ठुलो बेसी छ यो आँखाले नदेख्ने भ्याउने
गोर्खा बजार,
ओहो त्यहाँ हो गोर्खा बजार। मेरो लास्ट जुमिङ चाहिँ यति नै छ होइन, जुमिङ चाहिँ।
यहाँबाट चढेर सकेन।
गोर्खा बजार।
मलाई रुगा लाग्यो बा। ल म ट्रेनिङ भिडियो बनाउँछु भने ऊ त्यो सनसेटमा सनसेट जाँदैछ यसो।
ल जाउँ।
सो साथीहरू, मैले यहाँनिर चाहिँ भोइस ओभर गरेको छु। यो चाहिँ लास्ट हो, इन्डिङ हो होइन। अनि यतिखेर चाहिँ हामी चाहिँ बसमा थियौँ ब्याक टु काठमाडौँ हुनको लागि, सो नाइट बसमा। अनि त्यतिखेर सबजना निदाइसक्नु भएको थियो नि त। अनि त्यही भएर चाहिँ त्यहाँ मलाई बोल्नलाई चाहिँ उचित लागेको थिएन, त्यही भएर चाहिँ मैले यहाँ बोलेको छैन। सो त्यही दिन चाहिँ हामी ब्याक टु काठमाडौँ भएको थियौँ है त साथीहरू।